हेलो गाइज, गुड मर्निङ है। अहिले चाहिँ ठ्याक्क 10:55 भयो होइन, 95% छ। हामी चाहिँ लाकुरी भन्ज्याङ जान लागेको होइन, दुईवटा स्कुटरमा, एउटा इलेक्ट्रिक एउटा पेट्रोलवाला। शैलेश र अर्जुन पेट्रोलमा छ, म चाहिँ इलेक्ट्रिकमा छु। Let's see है, अहिले चाहिँ करेन्ट राइड कति गरिसकेँ म घरबाट हिँडेको छु। ल ठिक छ, ठिक छ, जस 3 किलोमिटर हिँडेको छु, 3-4 किलोमिटर। Let's see, अब चाहिँ हामी खोलै खोला जान्छौँ है त। ल भाइ गाइज, सी you. Hello guys, टक्क लगाएर पाखा बेला आइसक्यो। के त जाम हो यो, बिहानै त जाम छ त। 92% रहेछ, 11 बजे छ, ठ्याक्कै 11 बजे 92। कस्तो जाम हो, कस्तो जाम हो। फाइनली मन्दिर। गाइजहरू, फाइनली म चाहिँ यहाँ टक्क फ्लाइओभर ब्रिज आइपुग्न है। केटाहरू चाहिँ उहाँ भाटभटेनी कटेर उता गइसक्यो अरे यार। ओएमजी, कति छिटो गयो क्या। ए म त एकछिन त्यहाँ बेले गर्दा पनि हो, बेले गर्दा बेमा एकछिन फसेँ, बेको त्यो के अरे जन्तीले, त्यसले गर्दा एकछिन भयो नि 5 मिनट त मेरो त्यहीँ वेस्ट भयो। अनि त्यही भएर हो होइन, फ्लाइओभर ब्रिज पनि कटियो। अब चाहिँ हामी लाग्छौँ साना गाउँ। ल गाइस, सी you. हजुर। ओ चार्जिङ स्टेसन इधर है। 5 मिनट ल, एकछिन चार्ज गर्ने आएको है केटाहरू। केटा फेरि सामान फेरि 74 त छ, जस 6% गरेर आउँछु म है। गाइजहरू नरिसाउ है केटा हो, नरिसाउ है, म चार्ज गर्न आउँछु। हामी टक्क बदाम सदाम खायौँ होइन। यहाँबाट यस्तो दामी सिन छ, यस्तो दामी सिन छ, एयरपोर्ट पनि टक्क देखिरहेछ होइन। सिन चाहिँ बवाल छ क्या। ल टक्क लाएर यस्तो सिन क्या, दामी सिन छ क्या। ल हिमाल कतिको देखिरहेछ होइन, मैले चाहिँ बवाल देखिरहेको छु।
भयो नि त।
Let's go केटा, कताबाट जाने?
यताबाट पानी लिएर जानु पर्छ।
चाबी युज गरिस् होइन? पानी उता माथि पनि एउटा घर छ क्या।
घर छ भने पानी
हेलो गाइजहरू, यता गए पनि हुन्छ। ओहो हो, बब्बाल। ए ल लु ल, अब चाहिँ एक राउन्ड। ल गाइजहरू, हामी चाहिँ टक्क लाएर अब हिँडेको है गाइजहरू। टक्कै हामी यहाँ बारबेक्यू गरेको थियौँ, यहाँबाट यस्तो दामी सिन देखिरहेको छ। ल अहिलेको त भेटौँ है त। 43% छ है त गाइज। टक्क पारामा केटाहरू कहाँ पुग्यो, केटाहरू उडाइसकेको छन्। ए उहाँ पसल रहेछ गाइजहरू। ओ हो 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 हो, त्यो हो नि त पारा। आमामामा कस्तो दामी क्या। ल यो हो नि त असली। आहा क्या बवाल क्या, यस्तो दामी छ, पुरै छोडौँ यार। ल अब चाहिँ टक्क लाएर तुफान जाउँ यार। अब भाटभटेनी गएर चार्ज गर्नु छ एकछिन होइन। यस्तो दामी छ होइन। यो चाहिँ हाइकिङ पोइन्ट रहेछ है गाइज। यसले अघि नै चाहिँ तेरो यसमा चाहिँ यो एथरमा चाहिँ अलिकति तात्यो भने चाहिँ पिकअप चाहिँ पुरै लो हुँदो रहेछ है गाइजहरू। त्यो चाहिँ एउटा चाहिँ यसको डिसएडभान्टेज के छ भने, जस्तै हामी अहिले दुईजना आएको थियौँ, जस्तै एउटा रिजन त हामीले रोडमा राखेको थियौँ, अनि यसमा चाहिँ खास गरी र्यालीमा राख्नुपर्ने रहेछ। र्याली भनेको चाहिँ अफरोडको लागि रहेछ, त्यो नराखे भने अलिकति पावर चाहिँ कम भएको थियो। त्यसपछि हामीले र्यालीमा राखे पनि चलाउँदाखेरि एकछिन चाहिँ तपाईँको तिम्रो एकचोटि चाहिँ तपाईँको यस्तो दामी पावर आउँछ, सही जान्छ। त्यसपछि अलिकति गएपछि अनि यसको तपाईँको तातेर हो कि के हो, कम आउँदो रहेछ क्या, पावरै कम क्या, पावरै पुरै फुल ल्याक क्या, अलिकति चल्ने कन्डिसनै हुँदैन क्या। अनि एकछिन रोकेपछि अनि त्यसपछि फिलिलिल कुद्ने क्या फेरि। त्यसपछि चाहिँ यसको डिसएडभान्टेज चाहिँ त्यो रहेछ है। उकालोको लागि उकालोमा चाहिँ जे होस्, अरू पिएससिएसमा चाहिँ मतलब हुँदैन, अफरोडमा चाहिँ हामी अहिले किनकि यो अफरोडमा आएको थियो होइन, अफरोड आउँदा चाहिँ त्यस्तो फिल भएको थियो क्या। ल ओइ जाली ल्याएको कि नल्याएको? शैलेश ओइ जाली ल्याएन? ल छोड्दे। तल पुरै गाउँ रहेछ, आनन्दको गाउँ छ। ओहो यार क्या दामी क्या, यस्तो दामी क्या बवाल छ यार। उ त्यहाँ माथि त बवाल यार, कस्तो दामी रहेछ क्या, यस्तो मिठो छ, मिठो छ, मिठो गाइज। अफक्क पारामा अब चाहिँ जानुपर्छ है। खोला पनि रहेछ क्या, खोला त होइन यार, बाटो रहेछ यार। उ त्यो तल कहाँ जाने बाटो रहेछ यार, पिचै पिच छ यार। ओहो गाउँ जाने बाटो रहेछ त यता त यार, कुन गाउँ रहेछ? ओहो त्यहाँ हेर त, अघि नै मान्छे त टन्नै भेला भएको छ यार। ओहो दामी हुँदो रहेछ यार, दामी आउँदो रहेछ यार, दामी सिन आउँदो रहेछ यार, दामी सिन आउँदो रहेछ क्या। यस्तो दामी भ्यू छ क्या, दामी छ क्या भ्यू चाहिँ। बाबा यो हो नि त असली, दामी छ क्या। जी यस्तो बवाल क्या। ल यहाँबाट चाहिँ टक्क हाइकिङ जाने है। यो सिन त छोड्नै मन नलाग्ने क्या, यस्तो दामी सिन क्या, सिन त यस्तो बवाल छ कि फेरि छोडौँ न। के ट्याङ ट्याङ गर्छ यार, ए भित्रको बज्यो। अलि यहाँ चाहिँ अलिकति अफोर्ड थियो, अघि नै आउँदा खिच्न पाइएन क्या, यस्तो मजाले ल्याएको नि, डोराएर ल्याएको क्या हामीले। ओइ अफरोड आयो अब चाहिँ। ओहो, अघि नै त त्यो अप्ठ्यारो थियो, तर अहिले त राम्रो भएछ त। अघि नै यहीँ त हो नि। अहिले यहाँ हामी यस्तो मजाले चिप्लाउँदै जाँदा क्या, बाइकलाई त गाह्रो हुन्छ नि, स्कुटरलाई गाह्रो, त्यो पनि इलेक्ट्रिक क्या होइन। ओहो, ठाडै रहेछ त है। Welcome to the hill. ल लाकुरी भन्ज्याङ पनि फाइनली आइयो। राम्रो छ यार। शनिबार जस आउँदा चाहिँ केही फरक पर्दैन है गाइस, सबैजना आउँदा हुन्छ है। दामी। म त इभीमा आएको छु होइन, अलिकति दुईजना चाहिँ अलिकति गाह्रै हुँदो रहेछ होइन। अब अफरोड नराखेर हो कि होइन, टेस्ट गर्नुपर्ने एकपल्ट।